लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई मन पराउने मानिसहरू कस्ता हुन्छन् त? हालै गरिएको एक अन्तर्राष्ट्रिय अध्ययनले देखाएको छ कि फुटबलका दुई महान खेलाडीहरू लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो मध्ये कसलाई मन पराइन्छ भन्ने कुरा मानिसहरूको राजनीतिक झुकाव र व्यक्तित्व विशेषतासँग सम्बन्धित हुन्छ। यो अध्ययनले खेलकुद र सामाजिक क्षेत्रमा व्यापक ध्यान आकर्षित गरेको छ। नान्याङ टेक्नोलोजिकल युनिभर्सिटी सिङ्गापुरका अनुसन्धानकर्ताहरूले 26 देशका 10,000 भन्दा बढी सहभागीहरूमा सर्वेक्षण गरेका थिए। उनीहरूले उत्तरदाताहरूको मनपर्ने खेलाडी, राजनीतिक विचारधारा र व्यक्तित्व ढाँचा बीचको सम्बन्ध अध्ययन गरेका थिए, जसलाई डेली मेलले रिपोर्ट गरेको छ। अध्ययनले देखाएको छ कि लियोनल मेस्सीलाई मन पराउने मानिसहरू प्राय उदार अर्थात् लिबरल राजनीतिक विचारधारा अपनाउने झुकाव राख्छन् अनि क्रिस्टियानो रोनाल्डोका समर्थकहरू प्राय परम्परागत अर्थात् कन्जर्भेटिभ विचारतर्फ झुक्ने सम्भावना बढी देखिएको छ। अध्ययनका प्रमुख अनुसन्धानकर्ता डाक्टर सेफुद्दिन अहमदका अनुसार यसको एउटा कारण खेलाडीहरूको सार्वजनिक छवि अर्थात् पब्लिक इमेज हुन सक्छ। मेस्सीलाई प्राय शान्त, टोली केन्द्रित अर्थात् टिमवर्क ओरिएन्टेड व्यक्तित्वको रूपमा हेरिन्छ। रोनाल्डोलाई भने आत्मविश्वासी, व्यक्तिगत उपलब्धि र महत्त्वाकांक्षा इन्डिभिजुअल एम्बिसनमा जोड दिने व्यक्तिका रूपमा बुझिन्छ। अनुसन्धानकर्ताहरूको भनाइअनुसार मानिसहरू प्राय त्यस्ता सार्वजनिक व्यक्तित्वतर्फ आकर्षित हुन्छन् जुन उनीहरूको आफ्नै मूल्य र सोचसँग मेल खान्छ। यो सम्बन्ध विशेष गरी युवा उमेरका समूहमा बढी स्पष्ट देखिएको छ, तर उमेर बढ्दै जाँदा यो प्रभाव क्रमशः कमजोर हुँदै गएको पनि अध्ययनले देखाएको छ। अध्ययनको निष्कर्ष अनुसार विशेष गरी क्रिस्टियानो रोनाल्डोलाई टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताहरूले बढी मन पराउने देखिएको छ। अनुसन्धानकर्ताहरूका अनुसार यसको मुख्य कारण रोनाल्डोको बलियो डिजिटल उपस्थिति र यी प्लेटफर्महरूमा उनको मिडिया छविको प्रभाव हो। अध्ययनले के पनि देखाएको छ भने उच्च आत्मविश्वास भएका व्यक्तिहरूले प्राय क्रिस्टियानो रोनाल्डोलाई बढी मन पराउने सम्भावना हुन्छ, किनकि उनी महत्त्वाकांक्षा, उपलब्धि र व्यक्तिगत आत्मविश्वास जस्ता गुणहरूलाई प्रतिनिधित्व गर्छन्। अर्कातिर लियोनल मेस्सीका समर्थकहरूले प्राय शान्त स्वभाव, विनम्रता र टोली केन्द्रित सोच जस्ता गुणहरूसँग आफूलाई जोड्ने गरेका छन्। सम्बन्धित एक अध्ययन अनुसार युनिभर्सिटी अफ लिभरपुलका अनुसन्धानकर्ताहरूले एक उन्नत कम्प्युटेसनल मोडेल प्रयोग गरेर 2026 विश्वकपका हजारवटा सिमुलेसन चलाएका थिए, जसको उद्देश्य सबैभन्दा बढी जित्ने सम्भावना भएका टोलीहरू पहिचान गर्नु थियो। नतिजा अनुसार स्पेन 26.1%, England 17%, France 13.5%, Argentina 12.4% र पोर्चुगल 10.6%। यो मोडेलले नर्वे नेसनल फुटबल टिमलाई प्रतियोगिताको डार्क हर्स अर्थात् अपेक्षाभन्दा बढी राम्रो प्रदर्शन गर्न सक्ने टोलीका रूपमा पनि चिन्हित गरेको छ, जसले आश्चर्यजनक रूपमा उपाधिका लागि प्रतिस्पर्धा गर्न सक्ने सम्भावना देखाएको छ। सिमुलेसनले देखाएको छ कि गोल्डेन बुटका लागि कडा प्रतिस्पर्धा हुने सम्भावना छ, विशेष गरी नर्वेका अर्लिङ हालान्ड र स्पेनका माइकल ओयार्जाबाल बीच, उनीहरूबीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। र माइकल ओयार्जाबालले हिजो मात्रै साउदी अरेबिया विरुद्ध 2 गोल हानेका छन्। उनले फुल टाइम खेल्न पाएको भए अरू पनि गोल थप्न सक्थे।
यो हो शिलापत्र।